कर्णाली प्रदेश सरकारले प्रदेशलाई 2076 सालमा अर्गानिक प्रदेश बनाउने घोषणा गर्यो। प्रदेश भित्रिने र बाहिरिने तरकारी, फलफूल, मासु लगायतका खाद्य वस्तुमा विषादी परीक्षण गर्न 2077 सालमा सल्यानको कपुरकोटमा विषादी प्रयोगशाला भवन पनि बन्यो, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। कपुरकोटका लागि आएका उपकरण पनि मन्त्रालयको कृषि प्रयोगशाला सुर्खेतमै थन्किएका छन्। प्रयोगशाला सञ्चालन नभएकै कारण विषादी परीक्षण गर्न नपाउँदा कपुरकोटमा उत्पादित तरकारीलाई ब्रान्डिङ गर्न सकिएको छैन भने किसानलाई पनि समस्या छ।
हामीले मिनी ल्याब चाहिँ सञ्चालन गरेका छौँ, जो कि माटो परीक्षणदेखि लिएर रोग किरा परीक्षण गर्ने कामहरू चाहिँ त्योबाट भइराखेको छ। र अलि यो कृषिलाई व्यवस्थित गर्ने भनेर हामीले एकीकृत हाट बजारको कुराहरूलाई जोड दिएका छौँ, कृषि एम्बुलेन्सलाई जोड दिएका छौँ, हामीले चाहिँ कोल्ड स्टोरलाई चाहिँ अगाडि सुचारू गर्न चाहिँ तर्खरमा लागिराखेका छौँ। यी कामहरू हुँदै गर्दा यो विषादी परीक्षण प्रयोगशाला पनि तत्काल सुचारू भइदिएछ भने हामीले जुन अपेक्षा गरेका थियौँ त्यो ढङ्गले कृषिका गतिविधिहरू अगाडि बढाउन हामीले चाहिँ सहज हुन्थ्यो भन्ने लाग्छ।
प्रयोगशाला सञ्चालनमा नआउँदा किसानलाई विषादी प्रयोगको उचित ज्ञान छैन। प्रयोगशाला सञ्चालन हुन सके विषादी प्रयोग सम्बन्धी सचेतना पनि बढ्ने अपेक्षा थियो। अहिले त किसानले पसलबाट किनेर ल्याएको विषादीको प्रयोग पसले वा छिमेकीको सल्लाह अनि आफैले पूर्ण अनुभवको आधारमा गरिरहेका छन्।
हामीले प्रयोग गर्ने विषादी चाहिँ कुन कुन किसिमको हुनुपर्छ र कति मात्रामा प्रयोग गर्नुपर्छ भन्ने कुरो जानकारीको लागि र हामीले प्रयोग गरेको विषादीमा खानायुक्त छ कि छैन भन्ने कुरा जानकारीको लागि चाहिँ विषादीको ल्याब परीक्षण गर्न जरुरी हुन्छ।
कर्मचारी पनि राखेको छ दुईवटा हैन, त्यो गाउँपालिकामा यो प्रयोगशाला ल्याब टेस्ट चाहिँ खरिद गरेको छ भन्ने सुन्नमा आएको छ, तर त्यहाँ चाहिँ ल्याब टेस्ट पनि छैन।
यस्तै छिन्चुको हर्रेमा पनि विषादी प्रयोगशाला भवन बनिसकेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा एकैसाथ कपुरकोट र हर्रेमा तथ्याङ्क व्यवस्थापन र प्रविधि सहित विषादी परीक्षण प्रयोगशाला सञ्चालन गर्ने तयारी गर्यो। कपुरकोटमा त झन 2 जना कर्मचारी पनि पठाइसकेको छ, तर ती कर्मचारी कामविहीन बनेका छन्। मन्त्रालयले प्रयोगशालाका लागि करिब 4 वर्ष अघि 35 लाख रुपैयाँमा उपकरण पनि खरिद गरिसकेको छ, तर उक्त उपकरणले तत्काल रिपोर्ट दिन नसक्ने भन्दै एकीकृत कृषि प्रयोगशाला सुर्खेतमा थन्क्याइएको छ। थप उपकरण खरिदका लागि फेरि मन्त्रालयले यस वर्ष पनि बजेट विनियोजन गरेको छ।
हामीलाई चाहिँ टेक्निकली अलिकति समस्या पनि भएकै हो। त्यो मेसिनले चाहिँ अब तत्काल चाहिँ रेस्पोन्स दिन नसक्ने, रिपोर्ट दिन नसक्ने भएकोले हामीले चाहिँ त्यसलाई चाहिँ सञ्चालनमा ल्याउन सकिएन।
बेमौसमी तरकारी उत्पादनमा प्रख्यात सल्यानको कपुरकोटबाट वार्षिक 28 करोड़ भन्दा बढीको तरकारी बिक्री हुन्छ भने बाहिरबाट पनि तरकारी, फलफूल र खाद्यान्न प्रदेशमा भित्रिन्छ। विषादी प्रयोगशाला सञ्चालनमा नआउँदा तरकारी तथा फलफूलमा विषादी मात्रा पुष्टि गर्न समस्या छ। जनशक्ति अभाव र रिपोर्ट दिन नसक्ने मेसिन महँगोमा खरिद गरेर थन्काउँदा प्रदेश सरकार आलोचित बनेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।